नमस्कार, न्यू लुम्बिनी बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म मल्लिका सारू
र म सिमरन थापा। हामीले यस विद्यालयको साप्ताहिक विभिन्न गतिविधिहरु र अन्य शिक्षा तथा बालबालिकासँग सम्बन्धित खबरहरूलाई लिएर हरेक हप्ताको आइतबार न्यू लुम्बिनी बुलेटिन लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ।
अब बुलेटिन विस्तारमा। रूपन्देही जिल्ला लगायत तराईका जिल्लाहरूमा पछिल्लो समय अत्याधिक शीतलहर तथा चिसो बढ्दै गएको छ। चिसोको कारण विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक तथा दीर्घरोगीहरू बढी प्रभावित हुन सक्ने देखिएको छ। सोही सन्दर्भमा विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले विद्यार्थी, अभिभावक तथा आम समुदायलाई चिसोबाट सुरक्षित रहन तथा सावधानी अपनाउन आग्रह गर्नुभएको छ। प्रिन्सिपल विनोद थापा मगरले एक सन्देश मार्फत विद्यार्थीहरूलाई न्यानो कपडा, स्वेटर, ज्याकेट, टोपी, मोजा आदि अनिवार्य रूपमा प्रयोग गर्न, बिहान सबेरै अत्याधिक चिसोमा बाहिर निस्कन तथा स्वास्थ्यमा कुनै समस्या देखिएमा तुरुन्तै अभिभावक र शिक्षकलाई जानकारी गराउन आग्रह गर्नुभएको छ। साथै अभिभावकलाई आफ्ना घरमा रहेका बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्ग बिरामीहरूको स्वास्थ्यमा विशेष ध्यान दिन, न्यानो लुगा तथा तातो खानपिनको व्यवस्था गर्न र आवश्यक सावधानी अपनाउन अनुरोध गर्नुभएको छ। त्यसैगरी आम समुदायलाई पनि शीतलहरको समयमा आगो ताप्दा सुरक्षा उपाय अपनाउन, घरभित्र पर्याप्त न्यानोपनको व्यवस्था गर्न तथा कमजोर वर्गका व्यक्तिहरूलाई सहयोग गर्न प्रिन्सिपलज्यूले आग्रह गर्नुभएको छ। विद्यालय परिवारले शीतलहरको यस कठिन समयमा सबैले आपसी सहकार्य र सतर्कता अपनाई सुरक्षित रहनु नै सबैभन्दा महत्त्वपूर्ण भएको भन्दै स्वास्थ्यप्रति सजग रहन सबैमा अनुरोध गरेको छ।
पूर्वी क्षेत्र निजी विद्यालय परिवार इप्सा देवदह रूपन्देहीको आयोजनामा तथा निमा पुस्तक प्रकाशन काठमाडौँको प्रायोजनमा संगठनमा आबद्ध विद्यालयमा कार्यरत कक्षा 6 देखि 10 सम्मका विज्ञान विषयका शिक्षकहरूको लागि एकदिने विज्ञान तथा प्रविधि विषय अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। संगठनमा आबद्ध विद्यालयका 34 जना शिक्षकहरूको सहभागिता रहेको अभिमुखीकरण कार्यक्रममा निमा पुस्तक प्रकाशनको लेखक जयनन्द कपाडीले मुख्य प्रशिक्षकको रूपमा सहजीकरण गर्नुभएको थियो। उहाँले विज्ञान तथा प्रविधि विषयलाई व्यावहारिक, सरल र प्रभावकारी ढंगले कक्षा कोठामा प्रस्तुत गर्ने विधि, नवीन शिक्षण रणनीति तथा प्रविधिको प्रयोगबारे प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा सहभागी शिक्षकहरूले यस्तो प्रकारको तालिमले आफ्नो अध्यापन क्षमतामा थप सुधार ल्याउन सहयोग पुगेको प्रतिक्रिया दिनुभएको थियो। कार्यक्रम संगठनका अध्यक्ष रामबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न भएको थियो भने उपाध्यक्ष सीबी थापाले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन संगठनका सचिव विनोद थापा मगरले गर्नुभएको थियो।
Sungaba Singing Idol The Voice of रूपन्देहीको उपाधि न्यू होराइजन स्कुलमा साकार शाहीले जित्न सफल भएका छन्। रूपन्देहीको शैक्षिक क्षेत्रमा सक्रिय सुनगाभा पब्लिक सेकेन्डरी स्कुलको 19औं वार्षिक उत्सव अवसरमा सुनगाभा भूपू विद्यार्थी मञ्चको आयोजनामा सम्पन्न सिङ्गिङ आइडल जिल्लाभरका विद्यालय स्तरीय प्रतिभाहरूबीच भएको कडा प्रतिस्पर्धामा अन्य प्रतिस्पर्धीलाई पछि पार्दै शाहीले उपाधि चुमेका छन्। उनले नगद 25,000, ट्रफी, प्रमाणपत्र र आकर्षक पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा ग्रीन प्यान्ट स्कुलका Pravesh Sunar first runner up, Dream Vision स्कुलकी कलश नेउपाने सेकेन्ड र रनर अप र न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुल देवदहका जानकी पौडेल थर्ड रनर अप घोषित भए। त्यसैगरी कालिका मानव ज्ञान माविकी सुजना भट्टराईले पब्लिक चोइस अवार्ड प्राप्त गरिन्। विजेताहरूले क्रमशः 15,000, 10,000 र 5,000 नगद सहित ट्रफी र प्रमाणपत्र प्राप्त गरे। कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै चर्चित लेजेन्डरी गायिका देविका वन्दनाले विद्यार्थीहरूलाई आफ्नो मौलिकता कायम राख्न सुझाव दिनुभयो। उहाँले भन्नुभयो, पहिले जस्तो मञ्चहरू सहज उपलब्ध थिएन। अहिलेका विद्यार्थीहरू भाग्यमानी छन्। अरूको कपी गर्नुभन्दा आफ्नै भोइसमा गीत गाएर छुट्टै पहिचान बनाउनुहोस्। कार्यक्रममा विद्यालयको सल्लाहकार कृष्ण पङ्गेनी, प्रिन्सिपल तिलक केसी, पूर्व शिक्षक दीपक काफ्ले लगायतले शुभकामना सहित आफ्ना भनाइहरू राखेका थिए। डिजिटल माध्यमबाट सुरु भएको प्रतियोगितामा रूपन्देहीभरका 90 जना विद्यार्थीहरू सहभागी थिए। विभिन्न चरण पार गर्दै 10 जना अन्तिम प्रतिस्पर्धी फाइनलका लागि छानिएका थिए। कार्यक्रममा प्रख्यात गायक तथा सङ्गीतकार राजन राज शिवाकोटीको विशेष प्रस्तुति रहेको थियो। कार्यक्रममा मुख्य निर्णायकमा रङ्गश्री सङ्गीतालयका प्रमुख सुरेश सेन्चुरी र निर्णायकमा विशाल आत्रेय रहनु भएको थियो। सेन्चुरीले उपाधि एउटा अङ्क मात्र भएको भन्दै सबै प्रतिस्पर्धीहरू कलामा अब्बल रहेको बताउनुभयो। कार्यक्रम सुनगाभा भूपू विद्यार्थी मञ्चका अध्यक्ष प्रेम न्यौपानेको अध्यक्षता, मञ्चका सचिव मनिष गौतम र सञ्चारकर्मी सुमन श्रेष्ठको सञ्चालनमा सम्पन्न उक्त प्रतियोगिताको संयोजन सुशील आचार्यले गर्नुभएको थियो।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा क्रिसमस डेको अवसरमा अन्तर्सदनात्मक मोडल मेकिङ प्रतियोगिता सम्पन्न भएको छ। विद्यार्थीहरूमा सृजनात्मकता, नवप्रतनशील सोच र व्यावहारिक ज्ञानको विकास गराउने उद्देश्यले आयोजना गरिएको उक्त प्रतियोगितामा विद्यालयका विभिन्न सदन विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। विद्यार्थीहरूले इसाई धर्मावलम्बीसँग सम्बन्धित विभिन्न विषयमा आधारित आकर्षक र उपयोगी मोडलहरू बनाएका थिए। प्रस्तुत मोडलहरूले विद्यार्थीहरूको प्रतिभा, कल्पना शक्ति र सिकाइप्रतिको रुचि झल्काएको देखिन्थ्यो। प्रतियोगितामा गोदावरी सदनको इशानी लामिछाने, सलिन थापा, रमन श्रेष्ठ, रोनक विक, एरिक दर्लामी, सुजन राणा, लीला थापा, निर्जला ठाडा, खुसी घरती र प्रिन्सिका पाइजाको समूह प्रथम हुन सफल भएको थियो भने लालीगुराँस सदनका जेसिका रेश्मी, प्रतीक आले, जेरियल सुनार, सफु राणा, सन्देश सारू, अनुराधा बयम्बु, एन्जिला डाङ्गी, रोयल थापा, स्वेच्छा सोनी र रोशनी थापाको समूह द्वितीय हुन सफल भएको अतिरिक्त क्रियाकलाप इन्चार्ज रश्मि थापाले जानकारी गराए। उक्त कार्यक्रममा सेकेन्डरी इन्चार्ज प्रशान्त राणा र प्री प्राइमरी इन्चार्ज रुस्मिता राणाले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो। प्रतियोगितामा विजेता सदन विद्यार्थीहरूलाई प्रमाणपत्रद्वारा पुरस्कृत गरिएको थियो। विद्यालय प्रशासनका अनुसार यस्ता सहपाठ्यक्रमगत गतिविधिले विद्यार्थीहरूमा सहयोगी भावना, नेतृत्व क्षमता र आत्मविश्वास विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ। विद्यालय परिवारले क्रिसमस डेको अवसरमा आयोजना गरिएको यस प्रकारको शैक्षिक र सृजनात्मक कार्यक्रमले विद्यार्थीहरूको समग्र विकासमा सकारात्मक योगदान पुगेको विश्वास व्यक्त गरेको छ।
अब खेलकुद समाचार। देवदह 5 खैरेनीमा अवस्थित ग्रीन प्लान्ट इङ्ग्लिस बोर्डिङ स्कुलमा न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुल र ग्रीन प्लान्ट इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी छात्र र छात्राहरूको बीच मैत्रीपूर्ण भलिबल खेल सम्पन्न भएको छ। विद्यालय स्तरीय खेलकुद गतिविधिको प्रवर्धन तथा आपसी मित्रता, अनुशासन, खेल भावना विकास गर्न र विद्यालयको बीचमा सुमधुर सम्बन्ध कायम गर्ने उद्देश्यले आयोजित उक्त प्रतियोगितामा सहभागी दुवै विद्यालयका खेलाडी विद्यार्थीहरूले उत्साहपूर्ण सहभागिता जनाएको थियो। छात्रतर्फ 2-1 ले green plant English boarding school विजयी भएका थियो भने छात्रातर्फ न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुल र ग्रीन प्लान्ट इङ्ग्लिस बोर्डिङ स्कुलको खेल भने 1-1 को बराबरी भएको कोच भीष्म पाँडे मगरले जानकारी गराए।
आजलाई न्यू लुम्बिनी बुलेटिन यति नै। अर्को हप्ता पुनः विद्यालयको साप्ताहिक गतिविधि लगायतको अन्य खबरहरू लिएर उपस्थित हुने बाचा गर्दै म सिमरन थापा
र म मल्लिका सारू बिदा हुन चाहन्छु। यहाँहरूको हरेक पल सुखद रहोस्। नमस्कार।